कुट्ने होइन, यसलाई कुचेर
माड्ने,
यसलाई के भन्छ यसलाई?
अनि यसलाई तोरी भन्छ।
यसलाई तोरी भन्छौँ।
यसलाई त
यो तोरी के लाउन अहिले तपाईँले?
यो त तोरी गोड्न लागेको हो नि।
गोड्न लाउनु भएको?
हजुर,
तोरी गोडेपछि के भन्छ यसको?
तोरी गोडेपछि घिउ बन्छ कि तेल बन्छ कि?
यसलाई हामीले तेल निकाल्छौँ। यो पहिला सुकाइन्छ, त्यसपछि यसलाई हामीले कुचेर अब माडेर यसबाट तोरीको दाना छुट्याइसकेपछि यसलाई मेसिनमा लगेर पेलेर तेल निकाल्छौँ।
तेल निस्किन्छ, तेल निस्किन्छ।
कति रोपनी छ यहाँ तपाईँको यो बारी?
यो बारी त 5-6 रोपनी हो के र, अब यहाँ एउटा बाटाले खाएर 1 रोपनी जति बाटो गछ।
यो बाटो छ नि बिचमा, यो तपाईँको बारी पर्छ?
हजुर हजुर हजुर, यो सबै हाम्रो बारी पर्छ नि।
ए, अनि यो कति मुरी जति हुन्छ यो तोरी?
यो मुरी त अब 2-3 मुरी हुन्छ होला,
पहिला कति हुन्थ्यो यो बाटो नहुँदै?
5 मुरी जति हुन्थ्यो नि हजुर यहाँ त।
हो है।
हजुर,
किन यो त बिचरा बाटो हाल्न लाउनु भएको तपाईँले?
हाम्रो दिएको होइन। अब यहाँ
यो खेतीयोग्य जमिन मासेर बिचबाट, यो बिच बारीको बिचबाट यत्रो।
पहिलाका शोषक सामन्त चाहिँ भनौँ, अब
सामान त होइन।
शोषक सामन्तहरूले बिचैबाट ठोके।